नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा काठमाडौँ महानगरपालिकाको नगरसभाको 13औं अधिवेशनको तेस्रो बैठक विभिन्न विधेयक प्रस्तुत गर्दै सम्पन्न भएको छ। यो प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्नेछु।
काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनको चौथो बैठक सम्पन्न भएको छ। मंगलबार राष्ट्रिय सभागृहमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा सम्पन्न बैठकमा विभिन्न विषयका 7वटा विधेयक प्रस्ताव पेश गरिएको थियो। नगरसभाका अध्यक्ष बालेन्द्र शाहले नगरसभा सदस्य मचाराजा महर्जनलाई सञ्चार तथा सूचना विधेयक 2080 प्रस्ताव पेश गर्न अनुमति दिनुभएको थियो। नगरसभा सदस्य महर्जनले स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरले तयार गरेको प्रस्तावित सञ्चार तथा सूचना विधेयक 2080 को मस्यौदा नगरसभा समक्ष पेश गर्नुभएको थियो।
सूचना सञ्चार र तथ्याङ्क अभिलेखन क्षेत्रको सबलीकरण, दिगो व्यवस्थापन, सुरक्षित र विश्वसनीय प्रयोग मार्फत यस क्षेत्रलाई सार्वजनिक सेवाका रूपमा सक्षम बनाई सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न नेपालको संविधानको अनुसूची 8 र 9 मा रहेको अधिकार बाँडफाँडको सूचीमा उल्लेखित सञ्चार सम्बन्धी अधिकारका पत्रकारिता, प्रकाशन, प्रसारण, पत्र पत्रिका, सूचना, तथ्याङ्क र अभिलेख व्यवस्थापन नियमन गर्न स्पष्ट कानुनी प्रबन्ध गर्न तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित सङ्घीय एवं प्रादेशिक सूचना तथा सञ्चार विज्ञापन र तथ्याङ्क व्यवस्थापन क्षेत्रका कानुन बमोजिम काठमाडौँ महानगरपालिकामा एकीकृत रूपमा सञ्चार तथा सूचना क्षेत्रको नियमन, व्यवस्थापन, सञ्चालन एवं तथ्याङ्क सङ्कलन, भण्डारण र वितरण सम्बन्धी व्यवस्था गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिकाको नगरसभाले नेपालको संविधान 2076, नेपालको संविधान धारा 226(1) र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102(1) बमोजिम यो ऐन बनाएको छ। परिच्छेद 1, यसमा जम्मा हामीले प्रश्न गर्न चाहन्छु। पहिला परिच्छेद 11वटा र दफा 67 रहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। परिच्छेद 1 मा हामीले प्रारम्भिकमा संक्षिप्त नाम र प्रारम्भ उल्लेख गरेका छौँ। यसमा यस ऐनको नाम सञ्चार तथा सूचना ऐन 2080 रहेको छ। यसमा यो ऐन चाहिँ 2 नम्बरमा यो ऐन तुरन्त प्रारम्भ हुनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। र दफा 2 मा परिभाषामा यस ऐनसँग सम्बन्धित विभिन्न विषयगत जस्तै इजाजत पत्र, इन्टरनेट आधारित सञ्चार माध्यम, उपप्रमुख, कार्यपालिका, केबल टिभी, खुला तथ्याङ्क, तथ्याङ्क तोकिएको वा तोकिए बमोजिम पदाधिकारी सभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभा सम्झनुपर्छ भन्ने, सदस्य सभा सदस्य भन्नाले महानगरपालिकाको नगरसभाका सदस्य सम्झनुपर्छ भन्ने व्यवस्था गरेका छौँ भन्ने, पत्रिका, पत्रकार, नगरसभा, नगरपालिका प्रमुख, प्रमुख प्रशासकीय अधिकृत प्रतिष्ठान भन्नाले दफा 21 बमोजिम सञ्चार प्रतिष्ठान सम्झनुपर्छ। प्रसारक, प्रसारण, प्रसारण संस्था, बौद्धिक सम्पत्ति मन्त्रालय, महानगरपालिका, रेडियो यन्त्र विभाग, विज्ञापन, होर्डिङ बोर्ड, समिति, सञ्चार माध्यम, सम्पादक, सामाजिक सञ्जाल, सञ्चार रजिस्ट्रार भन्नाले हामीले दफा 18 बमोजिम सञ्चार रजिस्ट्रार सम्झनुपर्छ भन्ने व्यवस्था गरेका छौँ भने सञ्चालक, सार्वजनिक प्रसारण सेवा, सूचना प्रवाह, श्रमजीवी पत्रकार गरी हामीले घेसम्म यस विधेयकमा आवश्यक विभिन्न विषयलाई चाहिँ समेटेर व्याख्या गरेका छौँ। यसै गरी परिच्छेद 2 मा सञ्चार तथा सूचना अभिलेख व्यवस्थापनमा सञ्चार तथा सूचना अभिलेख व्यवस्थापनमा महानगरपालिकाको अधिकार, कर्तव्य र दायित्वलाई हामीले चाहिँ व्याख्या गरेका छौँ।
नगरसभा समक्ष महर्जनले जनस्वास्थ्य सेवा विधेयक 2080, महानगर प्रहरी विधेयक 2080 र भवन निर्माण मापदण्ड 2080 को मस्यौदा समेत प्रस्ताव पेश गर्नुभएको थियो।
महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको विधेयक 2080, नेपालको संविधान एकल अधिकार अन्तर्गत रहेको नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालित गरी काठमाडौँ महानगरपालिकाको नीति, कानुन तथा निर्णय कार्यान्वयनमा अपेक्षित उपलब्धि हासिल गर्न तथा सहरी सुव्यवस्थापनका विविध क्षेत्रमा सुधार गर्न नगर प्रहरी मार्फत प्रहरी प्रवाह हुने सेवालाई सक्षम, सेवामूलक, जनउत्तरदायी, गुणस्तरीय बनाउने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2044 को दफा 11(2) खण्ड क र दफा 102(1) बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिकमा संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम महानगर प्रहरी ऐन 2080 रहेको छ। यो ऐन तुरन्त लागू हुनेछ। परिभाषामा हामीले जम्मा यसमा आवश्यक विभिन्न व्यवस्थालाई चाहिँ हामीले व्याख्या गरेका छौँ। जस्तै ऐन भन्नाले के हो, कार्यपालिका भन्नाले के हुन्छन्, तोकिएको वा तोकिए बमोजिम भन्नाले के हो भन्ने सम्बन्धमा नगर प्रहरी सेवा, नगरसभा, परिवार, प्रमुख प्रशासकीय अधिकृत, भत्ता, महानगरपालिका, नगर प्रहरी र स्थायी पद सम्बन्धमा हामीले यसमा व्याख्या गरेका छौँ। यो जनस्वास्थ्य सेवा विधेयक 2080 म यहाँसँग प्रस्तुत गर्न चाहन्छु। तेस्रो विधेयक भयो यो हाम्रो। यसमा मूल चाहिँ काठमाडौँ महानगरपालिका जनस्वास्थ्य व्यवस्था गर्न बनेको विधेयक 2080 प्रस्तावनामा नेपालको संविधानले प्रत्याभूत गरेको निःशुल्क आधारभूत स्वास्थ्य सेवा, आकस्मिक स्वास्थ्य सेवा लगायत स्वास्थ्य सम्बन्धी नागरिकको मौलिक हकको सुनिश्चितता गर्न स्वास्थ्य सेवालाई गुणस्तरीय, सहज र सुलभ बनाउन महानगरपालिकाभित्र स्वास्थ्य संस्था स्थापना, सञ्चालन र व्यवस्थापन तथा इजाजत र अनुगमन प्रक्रियालाई व्यवस्थित र प्रभावकारी बनाउन एवं जनस्वास्थ्यसँग सम्बन्धित सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 221 बमोजिम संविधानको अनुसूची 8 र अनुसूची 9 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा उल्लेखित स्वास्थ्य सम्बन्धी स्थानीय तहको अधिकार कार्यान्वयनका लागि कानुनी व्यवस्था गर्न काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ भनेर हामीले यसमा प्रस्तावनामा उल्लेख गरेका छौँ। काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 म पेश गर्न चाहन्छु। यो परिच्छेद 4 र दफा 28 मा हामीले व्याख्या गरेका छौँ।
यसैगरी सदस्य महर्जनले शिक्षा ऐन 2075 को पहिलो संशोधन विधेयक 2080 र कर्मचारी सेवा ऐन 2077 मा संशोधन विधेयक नगरसभा समक्ष प्रस्तुत गर्नुभएको थियो।
अब संशोधन प्रस्ताव सम्बन्धमा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को संशोधनको कारण, आधार र औचित्य पुष्टि हुने गरी तयार गरिएको 3 महले विवरण यहाँलाई प्राप्त भइसकेको छ। यसमा प्रमुख बुँदाहरू मात्र, जस्तै संशोधन भएका र यो भएका प्रमुख बुँदाहरू मात्र म यहाँलाई चाहिँ भन्न चाहन्छु। क्रम सङ्ख्या 1, 2 ख अभिभावक भन्नाले के भन्ने सम्बन्धमा व्याख्या गरेकोलाई चाहिँ अलिकति संशोधन गरिएको देखिएको छन् र त्यस्तै 2 च मा आयोगको सम्बन्धमा हामीले व्याख्या गरेर केही संशोधन गरिएका छौँ भने क्रम सङ्ख्या 3 मा 2 ण मा माध्यमिक विद्यालय भन्नाले खण्ड ग र ड को परिधिभित्र शिक्षा दिइने विद्यालय सम्झाउनुपर्छ भन्ने सवालमा अलिकति हामीले व्याख्या गरेका छौँ। त्यस्तै क्रम सङ्ख्या 4 शिक्षा समितिको बारेमा भन्ने छ भने क्रम सङ्ख्या 5 मा उपदफा 4 कोमा उपदफा 1 म यो चाहिँ वाचन गर्न चाहन्छु। 11 कक्षा 11 र 12 का शैक्षिक कार्यक्रम मात्र सञ्चालित गरिरहेका शिक्षण संस्थाले यो ऐन प्रारम्भ भएको मितिले 1 वर्षभित्र कक्षा 10 सम्म शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्नेछ भन्ने व्यवस्था हामीले गरेका छौँ।
सभामा काठमाडौँ महानगरपालिका सुशासन समितिका सदस्य तथा वडा 14 का वडा अध्यक्ष सुमन श्रेष्ठले वातावरण विभाग तथा स्वास्थ्य प्रवर्धन केन्द्रका लागि आवश्यक प्राविधिक कर्मचारीको दरबन्दी सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो।
हाम्रो 32 वडा अन्तर्गत जनस्वास्थ्य सहरी स्वास्थ्य प्रवर्धन केन्द्र खोल्ने भनेर काठमाडौँ महानगरपालिकाले जुन नीति ल्याएको छ त्यस अन्तर्गत हामीले चाहिँ जनशक्तिहरू र दरबन्दीहरू पूर्ति गर्नुपर्ने छ र त्यस अन्तर्गत नगर कार्यपालिकाबाट स्वीकृत भई जुन चाहिँ अब यो नगर कार्यपालिकाबाट स्वीकृत भई हाल नगरसभामा स्वीकृतिको लागि पेश गरेको सङ्ख्या जुन 249 छ, जसमध्ये मेडिकल अधिकृत 30 जना, हेल्थ असिस्टेन्ट 17 जना, स्टाफ नर्स पाँचौँ 18 जना, फार्मेसी सहायक पाँचौँ 32 जना, फिजियोथेरापी सहायक पाँचौँ 32 जना, रेडियोग्राफर पाँचौँ 32 जना, ल्याब टेक्निसियन पाँचौँ 28 जना, तथ्याङ्क सहायक 32 जना, अनमी चौथो नरहेको, कार्यालय सहयोगी 28 जना, जुन चाहिँ आज यस नगरसभामा टेबुल गरिएको छ। अब रहेको अर्को तेस्रोमा रहेको हाम्रो यो नगर प्रहरीको सम्बन्धमा यो काठमाडौँ महानगरपालिका स्थानीय राजपत्रमा स्वीकृत दरबन्दी, हाल कार्यरत दरबन्दी र प्रस्तावित दरबन्दी जुन छ, अहिले हाल कार्यरत रहेको नगर प्रहरीहरू 317 जना रहेको छन् र हाल प्रस्तावित चाहिँ दरबन्दी 500 जनाको लागि चाहिँ दरबन्दी टेबुल गरिएको छ, जसमध्ये नगर प्रहरी वरिष्ठ उपरीक्षक 1 जना, नगर प्रहरी उपरीक्षक 5 जना, नगर प्रहरी नायब उपरीक्षक 8 जना, नगर प्रहरी निरीक्षक 33 जना, नगर प्रहरी नायब निरीक्षक 42 जना, नगर प्रहरी सहायक निरीक्षक 48 जना, नगर प्रहरी हवलदार 63 जना, नगर प्रहरी जवान 290 जना र नगर प्रहरी कार्यालय सहयोगी 10 जना रह्यो। 10 जनाको लागि चाहिँ यो प्रस्ताव टेबल गर्न चाहन्छु।
नगरसभाको 13औं अधिवेशनको सचिवका रूपमा महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत बसन्त अधिकारीले जनप्रतिनिधिको सेवा सुविधाका सम्बन्धमा कानुनी जानकारी दिनुभएको थियो।
बागमती प्रदेश सभाबाट जारी भएको स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन 2075 जारी भयो र सोही ऐनको दफा 12 मा चाहिँ के भनियो भने यो ऐनमा उल्लेखित सीमाभित्र रहेर कुनै स्थानीय तहले जनप्रतिनिधिहरूको सुविधालाई चाहिँ अरू केही हेरफेर गर्न सक्छ भनेर अधिकार दियो, तर त्यो हदभन्दा बाहिर जान पाइँदैन, माथि जान पाइँदैन भनेर पनि बन्देज पनि लगाइदियो फेरि प्रदेश कानुनले। त्यही हामीलाई दिएको बागमती प्रदेशबाट जारी भएको स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधा सम्बन्धी ऐन 2075 को दफा 12 लाई टेकेर नगरसभाको 12औं अधिवेशनबाट हामीले गएको पुसमा भएको 12औं अधिवेशनबाट काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरूको सुविधा सम्बन्धी ऐन 2079 पारित पनि गऱ्यौँ। र हामीले त्यो पारित गरेर के गर्यौँ भने त्यहाँ धेरै कुराहरू सुविधाहरूको बारेमा त्यहाँ लेख्यौँ, तर कति सुविधा पाउने हो भन्ने कुरा चाहिँ तोकिए बमोजिम तोकिए बमोजिम भनेर लेख्यौँ, किन ऐनमा नै यति पाउने भनेर त लेखिँदैन, त्यो चाहिँ तोकिए बमोजिम भन्ने हो। र त्यो तोकिए बमोजिमको कुराको लागि चाहिँ हामीलाई फेरि काठमाडौँ महानगरपालिका जनप्रतिनिधिहरूको सुविधा सम्बन्धी नियमावली 2080 बनाउनु पर्ने भयो। त्यो 2080 बनाउने सम्बन्धमा कार्यपालिकाबाट हामीले सैद्धान्तिक सहमति लियौँ र त्यो सुविधा सम्बन्धी नियमावलीको ड्राफ्ट मस्यौदा बनिसकेको छ। त्यसमा चाहिँ मुख्य रूपमा चाहिँ हामीले त्यही हामीले लिएको ड्रेस, जो गत साल पनि हामीले ड्रेस ल्याएको थियौँ, त्यसलाई भोलि महालेखाले अडिट गर्ने क्रममा क्वेसन उठ्यो। अब ड्रेस पनि हामीले त्यहाँ इन्कर्पोरेट त्यसलाई समावेश गऱ्यौँ, लोगो पनि त्यो नियमावलीमा समावेश गरेका छौँ। त्यसका अतिरिक्त चाहिँ हामीले के गर्यौँ भने हाम्रा जनप्रतिनिधिहरू वास्तवमा सबैभन्दा धेरै काम गर्नुपर्ने चाहिँ वडा समितिको कार्यालयमा रहेर बस्नुहुने वडा अध्यक्षज्यू र वडा समितिका सदस्यज्यूहरूको एकदम नै धेरै कार्यचाप छ। त्यो हामीले महसुस पनि गरेका छौँ। महानगरपालिका चाहन्छ पनि दिनलाई, तर पनि हामीले दिएको चाहिँ सुविधा, हामीले पास गरेको सुविधा भोलि क्वेसन नआओस्, त्यसलाई कानुन सम्मत बनाऊ भनेर नियमावलीमा त्यो कुराहरू राखिया छ। र अहिले हामीले चाहिँ अतिरिक्त सुविधा, अतिरिक्त समय बिहान बेलुका यहाँहरू बिहान 7 बजेबाट बेलुका 10 बजीसम्म काम गर्नु परेको छ, अतिरिक्त समय काम गरे बापत भनेर सुविधाको हामीले प्रस्ताव गरेका छौँ। यी सबै कुराहरू प्रस्ताव गरेर नियमावली बनिसकेका छ। त्यो नियमावलीको मस्यौदालाई हामीले प्रदेश सरकारलाई सोध्नै पर्ने कानुनी बाध्यता छ। हामी प्रदेशमा सोधेर प्रदेशको सुझावसहित आएपछि कार्यपालिकाले निर्णय गरेर हामी सुविधा सम्बन्धी प्रक्रिया अगाडि बढाउँछौँ।
प्रस्तुत विधेयकमाथि छलफलका लागि नगरसभाको 13औं अधिवेशनको चौथो बैठक असार 29 गते बस्नेछ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका स्थानीय सरकारका रूपमा संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै विभिन्न ऐन कानुन बनाउने काममा अग्रसर भएर अगाडि बढिरहेको छ। विगतमा पनि धेरै कानुन काठमाडौँ महानगरपालिकाले बनाइसकेको छ भने बाँकी रहेका कानुनहरू पनि बनाउने क्रममा महानगरपालिका लागिरहेको छ। आजको बैठकमा महानगरपालिकाले आफूलाई चाहिने आवश्यक कानुन निर्माणका लागि प्रस्तावित मस्यौदा नगरसभा सामु प्रस्तुत गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। आजलाई भने नमस्कार।